भाग्नु सजिलो हुन्छ।
किन भाग्नु?
कुदाइहाल्यो भने पनि च्याप्प भाग्नु परेन।
नबोल्नु त्यो।
अब ऊसँग भयो भने त कुरा मिल्नै सक्छ नि त यहाँ होइन। अब के भन्छ उसले होइन, तपाईँ त बिहा गरेको तपाईँले नै बिजोग पार्न सक्छ भोलि। तपाईँको लागि पनि हो क्या, तपाईँको सेफ्टीको लागि पनि हो क्या सबै कुराहरू। ठिक हो, हामीले गलत बोल्यौँ, तपाईँको सेफ्टीको लागि पनि हो। त्यो त अब तपाईँलाई बाउनुका केस राख्ने कुरा आउँछ
हामी भाइ भाइ चाहिँ के कान्छा
गऱ्यो भने कुनै तपाईँलाई
हामीले हामी बाटो गऱ्यौँ भने तपाईँहरूलाई खासै समस्या पर्दैन। पुलिस बोलाउनु पर्यो भने
हो। अनि के मलाई यहाँ साह्रो भयो, आउनु हुन्छ कि के गर्नुपर्ने? ल ल आजै आउनुहुन्छ होइन? ल ल, भरे कतिखेर आइपुग्नुहुन्छ? ल ल छिटो आउनु ल।
छ। अब तपाईँलाई के भयो जस्तो होस् जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब अधिकार त दिदीकै हुन्छ, अब कुन त के भन्नु, मैले त के पनि भन्नु।
अब लिलम राईलाई नै सोध्नु पर्यो होइन त।
उसले नै सोध्नु नि, मलाई त थाहा छैन।
लिलम राई पनि फटाइ हो नि त अब, किनभने आफ्नो बुढी हुँदै हुँदा दुईवटा छोरा हुँदा हेर त छोरा बच्चाहरू छ, दुईवटा छोरा छोरी छ।
तपाईँको नि पहिलातिर के अरे कति बिहे भएको सुनेको थिएँ, दुईवटा तिनवटा कति बिहे भएको सुनेको थिएँ। अब पहिलेको त त्यस्तो भयो, दोस्रो त बुझेर जान्छु, छोरा छ छोरी छैन, कस्तो छ घर व्यवस्था कस्तो छ, म छोरी मान्छे हो, अहिले एउटा टुङ्गामा एउटा उयो गरेर जानुपर्छ, अगाडि पहिला जाँदाखेरि पनि बुझेर जानुपर्छ भन्ने त्यति बुद्धि आएन तपाईँलाई? छोराछोरी छ छैन, बुढी छ छैन, अलिकति बुझ्नु मन लागेन?
अब मलाई त्यस्तो कुरा मलाई थाहा थिएन नि त। अब उसले मेरो बुढी छ भनेर भनेको भए पो अब भन्नु त मैले पनि।
अनि बिहे गरिसके पछाडि पनि अब तपाईँको पनि अर्को बिहे रहेछ, भर्खर बिहे भएको भन्नुहुँदै थियो त नि। अनि
कसले चाहिँ भन्नु हो, त्यस्तो त होइन हौ।
सबै कुरा थाहा छ त हामीले, हरेक कुरा डिटेल बुझेर मात्रै आएको त हामी त।
खै अर्को त थाहा छैन हौ त्यस्तो।
तपाईँहरूको भेट चाहिँ कहाँ भएको फर्स्ट टाइम?
दमकमै भेट भएको
ए, के तपाईँले बोलाउनु भएको थियो
होइन, आफै आउनुभएको।
फोन गरेर?
हजुर,
ए, त्योभन्दा अगाडि सम्पर्क चाहिँ कसरी भयो?
सम्पर्क त फेसबुकबाटै भएको हो।
फेसबुकबाट?
हजुर।
उहाँले त फ्यामिलीको फोटो लाउनुहुन्थ्यो होला नि त फेसबुकमा।
अह, मैले त कहिले देखिनँ,
तपाईँले छ?
छ दिदीको फोटो छ त, छ त।
तर बहिनीहरू दिदीहरू मात्रै भन्यो मलाई त, त्यो चाहिँ थियो त्यसरी चाहिँ।
अनि तपाईँले? ए, त्यति चाहिँ भन्थ्यो।
त्यति चाहिँ भन्थ्यो।
ए, अनि तपाईँले पनि लाउनु भएको थियो होला
के मैले त लगाएन।
आफ्नो परिवारको?
पुरानो परिवारको फोटो लाउनु भएको थियो?
लगाएको हजुर।
के भन्नुभयो त्यो उहाँले तपाईँले?
श्रीमानले के भन्नुहुन्छ? के न केही भन्नु भएन।
होइन, तपाईँले त परिवारहरू लगाउँदाखेरि को हो भनेर त सोध्नुभयो होला नि त, अनि के भन्नुभयो तपाईँले?
मेरो परिवारहरू अब यस्तो यस्तो मेरो बुढा हो भनेर भन्थेँ।
ए, अनि समस्या पनि भन्नुभयो होला होइन?
भने भन्नुभयो।
ए।
बिहा दर्ता गर्नु भनेर सोध्नु भएन?
अँ मैले
बिहा दर्ता त फेरि गर्नुपर्छ। बिहा दर्ता त हुँदैन, जेठीमा रहेछ बिहा दर्ता, कि त अब डिभोर्स गर्नु पर्यो होइन। अब मलाई लाग्छ
अब भरे ऊ आएपछि सोध्नु न, मलाई त यस्तो कुरा सबै एकछिन थाहा छैन है। उसले के भन्नुहुन्छ भरे सोध्नु न,
ठिकै छ।
सोद्धा हुन्छ भरे आएर सोध्नु नि के भन्नुहुन्छ। अनि
अनि तपाईँको माइती लगेको छ, तपाईँलाई घरमा लगेको छ छैन पो?
घरमा त लानुभएको छैन?
तपाईँको घरमा चाहिँ जानुभएको छ माइतीमा?
अह गएको छैन त।
अनि तपाईँलाई उहाँको श्रीमानको घर लगेको छैन होइन? अनि तपाईँले कहिले तपाईँको घर लानु भनेर भन्नु भएन, सल्लाह दिनु भएन?
मैले त भनेको तर मान्नु भएन नि त।
कसो भन्नुभयो?
होस् नजाने भन्छ नि।
लिलाम राईको घर कहाँ हो?
घर त पहाडै हो, हाम्रो पहाडै हो, तर बुवा
पहाड कहाँ?
चुलाचुली भन्नुहुन्थ्यो,
आमाहरू चाहिँ यता बस्नुहुन्छ।
चुलाचुली इलाम
चुलाचुली भन्नुहुन्थ्यो, खोइ कहाँ
छैन।
चुलाचुली कति हो?
होइन।
गल्ती छ नि उहाँको।
अब यस्तो के गल्ती त उसको नि छ नि त्यो।
गल्ती छैन, कसरी गल्ती छैन भन्नु? अर्काको बुढा आइसकेपछि कि गल्ती हो नभन्नु।
मलाई चाहिँ कस्तो लाग्छ भने नि बिजोग चाहिँ लिलाम राई होइन, केटोको नाम त सबैलाई बिजोग चाहिँ पार्ने जस्तो देखियो कि यो हिसाबले चाहिँ सबैले
उहाँको पनि परिवार रहेछ नि त। हजुर।
ए यसलाई सरी सरी।
पार्ने जस्तो देखियो क्या। अब यहाँ पेटमा बच्चा नि छ होइन, अनि यता पनि छ, अब बिहा त पनि छ, अब कम्ती टेन्सन हुन्छ त यस्तोमा त। ठिकै छ, अब उसलाई होइन, उसलाई अब
भरे आएपछि सोध्नु नि उसले, मलाई त थाहा छैन।
ल ठिकै छ, भरे।